नमस्ते सबैजनालाई, के छ हालचाल? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आफ्टर लङ टाइम मैले चाहिँ मोटो भ्लगिङको एउटा भिडियो लिएर आउनु कोसिस गर्दैछु अनि एउटा अपडेट भिडियो पनि भनौँ न। धेरै पछि मैले युट्युबको लागि भनेर यस्तै गोप्रो हालेर मोटो भ्लगिङ टाइपको भिडियो खिच्दैछु। सो हामी अहिले छौँ तिनपिप्ले ककनी रोड चाहिँ बबाल बनाएको अवस्था छ। As you guys can see, pitch फिलिली बनाएको छ। अनि त्यसपछि अब घुम्न जानको लागि दामी भइसकेको छ बाटो। यो चाहिँ पहिल्यै बनिसकेको छ। यो चाहिँ डबल बेस बाटो भन्छ के भन्छ, सिमेन्टेड बेसवाला बाटो हो यो चाहिँ। अनि माथिबाट चाहिँ सिमानासम्म चाहिँ मजाले अब हुन्छ नि, नुवाकोट र काठमाडौँको सिमाना यता चाहिँ सबै भइसकेको छ। अब पिचहरू के कस्तो भयो, कता भयो, कतिको गुणस्तर छ भन्ने कुरा चाहिँ अब त्यो नापजाँच गर्नेहरूले चेक गर्लान्। यहाँबाट चाहिँ ओहो कस्तो घाम आएको, यहाँबाट चाहिँ पिच भएको छ। अनि अहिले हामी सिमानासम्म लगभग 5 मिनटमा पुग्न सक्छौँ। पहिला लगभग 15 देखि 18 मिनट लाग्थ्यो होला, त्यस्तो छ। अब ककनी घुम्न जान पनि मजेदार हुने अवस्था छ। पहिला बाइक मात्र आउँथ्यो भने अहिले गाडी पनि फिलिली आउँछ। अब चाहिँ ओभरटेक गर्नु पनि गाह्रो हुन्छ। पहिला खाल्टाखुल्टी यताउता सबै कुरो थियो है, यस्ता कुदाउन दामी मजा आउँछ। सो अब यो छेउछेउमा पनि खोइ पुरै उ हालेर यो छेउको भागमा चाहिँ गुणस्तर भएन भनेर भनिरहेको थियो, त्यही भएर यो छेउको भाग पनि सबै त्यो थिचेर हुन्छ नि, पेलेर मजाले गर्ने हो अरे होइन, ब्ल्याक टप नै गर्ने हो अरे। सो अब यसरी राखिदिएको छ, यसले चाहिँ अब पिचलाई असर गर्न सक्छ नि त होइन छेउछेउमा, तर केही छैन। हामी ककनीवासी, बेलकोट गढीवासी, अब बेलकोट गढी पनि भेट्छ होइन, चतुराले यताउता हुन्छ नि, मेन चाहिँ ककनी। अब ककनी चाहिँ अधिकांश छोइसकेको छ। त्यो भएर जसले उपभोग गरेर सेवा लाभ लिन सक्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ एकदमै खुसीको खबर क्या यो चाहिँ। अनि यसरी हिँड्न पाउँछौँ भनेर त हामीले सोचेको पनि थिएन क्या। अनि अस्ति भर्खर देखिरहेको थियौँ होइन, को प्रकाश महत आएर पुरा विजय र्याली गरेर, विजय र्याली टाइपको गरेर होइन, उसले बजेट हाल्ने हो, बजेट निष्कासन गरिदिएको उसले हो, तर त्योभन्दा 10 वर्ष अगाडि पनि काम गराउने हो भनेदेखि त गराउने भएको त त्यो बेला पनि गरा भयो हुन्थ्यो नि, त्यो बेला चाहिँ नगर्ने। अहिले चाहिँ मजाले काम हुन थालेपछि चाहिँ ओहो प्रकाश महत भन्ने साला झोलेहरू त हो है, त्यस्तो अवस्थाका मान्छेहरू पनि छन् भनौँ न, त्यस्तो भएछ। अनि अब अहिलेको माहौल हेर्दाखेरि झोला नबोकेर कोही पनि भएन जस्तो लाग्छ कि, सबै झोला बोकेर हिँड्न थालिसक्यो। मै हुँ भन्ने के कहाँ जेनजी हुनु, जेनजी न अल्फा। ए बाटो राम्रो भएर चाहिँ यसरी पिकनिक गएर आउँछ नि त्यो टोलीहरू फेरि। अनि अहिलेको अवस्था पनि त्यस्तै छ, सिचुएसन पनि देशको हालत हकिकत हुन्छ नि, जेनजीहरूलाई लप्प लप्प खाइदिइसक्यो। सुशीला कार्की आमा हो, आमाले नेतृत्व गरेको भनेको छ, सुशीला कार्कीले नि केही गर्न सकिनन् अरू भने त्यस्तै हो होइन। कोही बोल्न जान्ने काम गर्न नजान्ने, कोही बोल्या बोले गर्ने काम भनेको के हो थाहा छैन, त्यस्तो गर्ने भइरहेको छन्। अनि त्यस्तो अवस्थामा अहिले जेनजी अल्फा नै जेनजी होइन, सबै पछि लाग्ने भनेको कि राजावादी कि यो दलवादी, एमाले काङ्ग्रेस माओवादी भनेको छ। अहिले त पार्टीगत रूपमा कति खोलेको, च्याउसरी पार्टी खोलेको छ, यताउता गरेको छ है, केही छैन, विध्वंस पार्ने भइसक्यो देश। लास्टमा आउने भनेको कोही छैन। यो पुराना प्रवृत्तिको सत्तागत राजनीतिलाई हटाएर हुन्छ नि यो अलि राम्रो गर्ने भनेर भनेको थियो गए, लास्टमा आउने भनेको यही चुथियाहरू हो। एजुकेसी केपी ओलीको भाषण, महेश बस्नेत भइहाल्यो, अलि अराजक गतिविधि भएका मान्छेहरू काङ्ग्रेसका चाहिँ अलि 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 साम्य छन् होइन अहिले चाहिँ तिनीहरू चाहिँ, अरू भने फटाफटा एक नम्बरको फटा सबै। अहिले पनि अब यही पार्टीमै लागेर पार्टीको दलहरूलाई नै भोट हाल्यो भनेदेखि चाहिँ हामी नेपाली जस्तो चुथिया मान्छे चाहिँ कोही हुँदैन। अहिले चाहिँ नेपाल किन बस्ने यस्ता चुथिया देशमा भनेर अनि सबै निक्लेर गयो नि हुन्छ है।
आफै भोट दिने, आफै जिताइदिने, अनि काम गरेन भनेर पछि सराप्ने, अनि फेरि चुनावको बेलामा मासु भात खानलाई फर्किने। त्यस्तो छ हाम्रो नेपालीको प्रवृत्ति। त्यो भएपछि के काम। यस्तो छ, सिमाना हामी कटिसक्यो, लगभग 5 मिनटभन्दा बढी लाग्दैन। अनि सिमानाबाट अलिकता आएपछि नि एउटा लहरो जस्तो अङ्कल मतलब ल। अनि योभन्दा उता चाहिँ खासै गरेको छैन। अनि यसरी गाडीहरू हिँड्न थालेपछिलाई धुलो चाहिँ बबालै खाइन्छ, बबालै बबालै खाइन्छ। यसरी रिजर्भ आउनु थालिसक्यो। अब ककनी भनेको बाइपासबाट 30 to 35 minutes हो क्या म्याक्सिमम्, सबसे सर्टेस्ट डिस्टेन्समा one of the best visiting place हुनेवाला छ। सो इन्जोय गाइजहरू, धमाधम बाटोहरू भइरहेको छ है। यही अपडेट तपाईँहरूको लागि। So bye, have a good day, take care, good night. अनि लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, टक्क लाएर माया गर्दै गर्नुहोस् है त। Bye bye.